नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म समा थापा। 70 वर्षमा 6वटा संविधान, 26 वर्षमा दर्जनौं मन्त्री, यी सबैमा हामीले सुशासन, समृद्धि र विकास खोज्यौं। समय समयमा व्यवस्था र पद्धति पनि परिवर्तन गर्यौं, तर न प्रशासन सुध्रियो न राजनीति। सफल राजनीतिक प्रणालीले मुलुक र जनताको विकास र हितका लागि नीति नियम र योजना बनाउँछ अनि कर्मचारी तन्त्रले त्यसलाई सठिक कार्यान्वयन गर्दै जान्छ। यो सामान्य सिद्धान्तको पालना नहुँदा र आफ्नो अनुकूलताका लागि नेताले आफू अनुकूलको कर्मचारी खोज्ने, कर्मचारीले पनि आफ्नै अनुकूलता खोज्ने यो डरलाग्दो प्रवृत्तिका कारण हामी सबैको समृद्ध नेपालको चाहना भने मासिँदैछ। यो बीचमा साँच्चै केही गर्न चाहने नेता र कर्मचारी पनि छन्, तर ती अपवादका रूपमा। आज कुराकानी गर्नेछौँ चुस्त प्रशासनको अभाव वा व्यक्तिगत स्वार्थले जेलिएका नेता केले हामीलाई अस्तव्यस्तता, खस्कदो सुशासन र कार्यान्वयन नहुने नीति झेल्न बाध्य बनाइरहेको छ। राजनीति र कर्मचारी तन्त्रलाई उत्तरदायी बनाउन के गर्नुपर्छ, यसमा तपाईँ हामी सबैको भूमिका के हुन्छ? तपाईँसँग प्रत्यक्ष सरोकार राख्ने यो विषयमा आज कुराकानी गर्नेछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ पत्रकार हरिबहादुर थापा।
धन्यवाद।
यस्तै हामीसँग हुनुहुन्छ पूर्व सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित।
धन्यवाद।
र हामीसँग हुनुहुन्छ लामो समय निजामती प्रशासनमा काम गरेर अर्थमन्त्रीको पनि जिम्मेवारी सम्हालिसक्नुभएका शङ्कर प्रसाद कोइराला।
नमस्कार।
स्वागत छ यहाँहरू सबैजनालाई कार्यक्रममा।
धन्यवाद।
म पहिला जान्न चाहन्छु हरिबहादुरजीबाट। भर्खरै प्रधानमन्त्री पुष्पकमल दाहालले 28 बुँदे निर्देशन भनेर सचिवहरूलाई जुन निर्देशन दिनुभयो नि, लामो बुँदा थियो तर बुँदाहरू केलाउने हो भने अति सामान्य लाग्ने कुराहरू पनि थिए। 3 महिनाभित्र अस्पतालमा चिकित्सकहरूको दरबन्दी पुगोस्, टेलिकमको रिचार्जमा किन समस्या, जुन संयन्त्रहरूले चल्नुपर्ने थियो, यस्ता सामान्य कुरा पनि नयाँ प्रधानमन्त्रीले निर्देशनका रूपमा दिनुपर्ने, यो व्यथिति के हो?
हाम्रो कर्मचारी तन्त्रले जुन नियम कानुन नियममा व्यवस्थित तौर तरिका सिस्टमहरू छन्, ती सिस्टमहरूलाई काम नगरेपछि, सिस्टममा रहेर उनीहरूले काम नगरेपछि प्रधानमन्त्री जस्तो व्यक्ति आएर पहिलो त्यो कुरामा चाहिँ अल्झाउनु पर्ने, त्यो कुरा भन्नुपर्ने भनेको चाहिँ सामान्य मानिसका कामहरू पनि अहिलेको हाम्रो प्रशासन संयन्त्रबाट भइरहेको छैन भन्ने कुराको उहाँले अनुभूत गर्नुभयो र त्यही अनुभूति चाहिँ गएर पहिलो प्रधानमन्त्री भएपछि पहिलोचोटि चाहिँ सचिवहरूलाई भन्नुपर्ने अवस्था आयो। भनेको अर्थ चाहिँ के भने हामी कहाँ जुन कर्मचारीहरूलाई व्यवस्थित सिस्टम छ त्यो सिस्टममा रहेर काम नगरेपछि चाहिँ त्यस्ता कुराहरू पनि भन्नु पर्यो, जुन चाहिँ जिल्ला प्रशासन कार्यालय अथवा त्योभन्दा पनि क्षेत्रीय कार्यालयहरूले गर्ने काम चाहिँ प्रधानमन्त्रीको मुखबाट आउनु राम्रो होइन। प्रधानमन्त्रीले त देशको नीति नियम योजनाहरूको बारेमा त्यतिखेर बोल्नु पर्थ्यो, उहाँको मुखबाट त्यो अपेक्षा गरे हुन्थ्यो हामीले।
त्यो चाहिँ उहाँ पनि कार्यान्वयन हुन्छन् कि हुँदैनन्,
त्यो चाहिँ बोल्नुपर्ने चाहिँ सिडिओ अथवा एलडिओहरूको शब्द प्रधानमन्त्रीले बोल्नु पर्यो भनेपछि हाम्रो जुन सेवाग्राहीप्रतिको जुन हाम्रो सरकारी संयन्त्रले पुर्याउनु पर्ने दायित्व छ त्यो निर्वाह नगरेपछि प्रधानमन्त्री जस्तो व्यक्तिले बोल्नुपर्ने अवस्था आयो र त्यो हदको भइसकेपछि के भने हाम्रो शासन संयन्त्रले चाहिँ काम गरेको छैन भन्ने कुराको हाम्रो अनुभूति पनि हो र त्यो अनुभूति हामीले मात्रै होइन कि प्रधानमन्त्री हुने व्यक्तिसम्मले पनि गर्नुपर्ने अवस्था छ। त्यो चाहिँ कानुन अनुसार नभएपछिको स्थितिमा बोल्नुपर्ने अवस्था आएको हो।
कर्मचारीलाई नेता वा दलले बिगारेका हुन् वा दल वा नेतालाई कर्मचारीले, यो के हो?
दुवैले दुवैलाई बिगारेका हुन्। खासमा कर्मचारी नेताहरूलाई पहिलोचोटि सिकाउने कर्मचारी हुन्। धेरै मन्त्रीहरू जान्छन्, मन्त्री हुन्छन्, तिनलाई धेरै कुरा थाहा पनि नहुन सक्छ, शासन संयन्त्र कसरी सञ्चालन हुन्छ। तिनैले नै के गर्छन् भने आफू अनुकूल बनाइदिन्छन् र आफू अनुकूल बनाउने क्रममा धेरै जसो राजनीतिक रङ लगाइदिन्छन्। तपाईँको सचिव, तपाईँको सहसचिव चाहिँ यो पार्टीप्रति आस्था राख्ने हुनुहुन्छ, पहिला उहाँलाई हटाउनु, तपाईँलाई सहयोग गर्दैनन् र यो मान्छे ल्याउनु भयो भने तपाईँलाई सहयोग सजिलो हुन्छ भनेर वातावरण बनाइदिने काम कर्मचारीहरूले नै गर्दछन्। अब कतिपय चाहिँ पटक पटक मन्त्री हुनेहरूले चाहिँ आफ्नो टिम बनाइसकेका हुन्छन्, नयाँ जानेहरूले चाहिँ कर्मचारीले नै सिकाइदिएर टिम बनाउनलाई प्रेरित गर्ने हो। त्यो चाहिँ एउटा अनुकूलको टिम बनाइन्छ होइन, दुवैतर्फबाट हुन्छ।
दुवैतर्फबाट हुन्छ,
अनि अब पोलिटिसियनले पनि सजिलो नै खोज्छ, किनभने उसको पनि अब स्वार्थ छैन भने उसले राम्रो मान्छे खोज्छ, स्वार्थ छ भने चाहिँ उसलाई पनि अनुकूल हुने, उसले भनेको मान्ने र उसको अनुकूलमा चल्ने त्यो खालको सचिव सहसचिवहरू खोज्ने र त्यही उसले त्यो खोजिसकेपछि त्यही अनुसारको सबै टिम बन्दै जान्छ। राम्रो सचिव हो भने राम्रो सहसचिव खोज्छ, राम्रो उपसचिव खोज्छ, त्यस अनुसारको टिम बन्छ। नराम्रो छ भने उसले त्यही खालको चाहिँ टिम बनाइन्छ। त्यसले गर्दाखेरि यो टिम बनाएर जुन खालको पहिला च्यानल भनिन्थ्यो, अहिले चाहिँ टिम बनाएर नै त्यो खालको व्यवस्थापन हुन्छ। त्यसले गर्दाखेरि कर्मचारीले पनि धेरै मन्त्री सिकाएका छन्, मन्त्रीलाई बाठा बनाएका छन्। अब बाठा भइसकेपछि मन्त्रीले कर्मचारी खेलाएका छन्। त्यसले दुइटैको दुवैमा दुवैको भूमिका छ र त्यो विकृत बनाउने काममा दुवैले दुवैलाई सहयोग गरेका छन्।
नेतृत्व होइन दुवैले खोजिरहेको हुन्छ, आफूलाई सजिलो होस् भनेर। तपाईँसँग आउँछु म हरिबहादुरजी। पूर्व सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित, कर्मचारी तन्त्रमा सुधारका प्रयासहरू तपाईँले थाल्नुभएका हामी आजको दिनमा सम्म स्मरण गरिरहेछौँ। बताइदिनुहोस् न, यो सरकार फेरिन साथ सचिव वा सहसचिवहरू फेरिने यस्तो किन हुन्छ?
सरकार परिवर्तन पश्चात सचिव वा सहसचिवहरू अथवा कर्मचारीहरू फेर्ने प्रवृत्ति भनेको यो भनेको एक अर्काप्रतिको विश्वासको सङ्कट नै हो। र जहाँसम्म सरकार परिवर्तन हुनासाथ सबै परिवर्तन गर्नुपर्छ भन्ने मलाई लाग्दैन। र परिवर्तन किन गरिन्छ भन्ने हो भने इमान्दार, सकारात्मक सोच र ऐन कानुनलाई देश र जनताको हितमा प्रयोग गर्ने गरिकन यदि सोच भएन भने त्यहाँनिर निजी स्वार्थ, निजी लाभ र निजी उत्थानको निम्ति चाहिँ जब सोच आउँछ त्यतिखेर कुनाहरू खोज्न थाल्छन्, स्वार्थका व्यक्तिहरू खोज्न थाल्छन् र त्यो खोज्दाखेरि पहिलो कहाँदेखि सुरु गर्छन् भन्दाखेरि आफ्नो कुरालाई, गलत कुरालाई लुकाइदिने गरिकन चाहिँ व्यवस्थापन कहाँ गर्छन् भने सचिवालयमा गर्छन्। त्यसपछि दोस्रो व्यवस्थापन आफ्नो निजी अनुकूलको मन्त्रालय र मन्त्रालयका शाखाहरूमा गर्छन्। अनि त्यसपछि आफ्नो प्रभाव, निजी प्रभाव, राष्ट्रलाई हित हुने होइन कि निजी स्वार्थलाई पुग्ने गरिकनको कामको सुरुवात गर्छन्। र सुरुवात गर्ने सन्दर्भमा थुप्रै खालका मिल्ने नमिल्ने ऐन कानुन अनुसार चाहिँ गर्न हुने नहुने सबै काम गर्छ।
तपाईँको आफ्नो व्यक्तिगत अनुभव पनि सुनाइदिनुहोस् न पण्डितजी। जस्तो नि तपाईँले गर्न चाहेका काममा कर्मचारी तन्त्रबाट कुन हदसम्मको असहयोग भयो, कसरी बाधा व्यवधानहरू खडा गरियो, तपाईँको अनुभव पनि सुनाउन आज।
मैले आफूले नै मलाई सबैभन्दा पहिला नै भन्नुहुन्छ भने मैले के अनुभूति गरेँ, मन्त्री बन्न साथ मैले 9 बजेर 10 बजे मिनट जाँदाखेरि मन्त्रालय जिम्मा लिएको थिएँ राति। भोलिखेर जब मन्त्रालयमा म गएँ र मन्त्रालयमा गइसकेपछि सबैको कुरा सुनिसकेपछि मैले निराश देखेँ र राष्ट्रप्रति समर्पणको भावनाको कमी देखेँ। कामप्रति हो काम गर्ने जोस र जाँगरको अभाव देखेँ।
कर्मचारी तन्त्रमा
अनि त्यसपछि आफू कहाँ राम्रो ठाउँ पाइन्छ भनेर फुत्किनको निम्ति कुरिरहेको अवस्था चाहिँ हो।
के अपवादहरू थिए कि थिएनन् गर्न चाहनेहरू, खोज्नेहरू?
र गर्न चाहनेहरू थोर, गर्न नचाहनेहरूको सङ्ख्या चाहिँ बढी थियो।
बढी।
हो, त्यसले गर्दाखेरि पछि मैले के थाहा पाएँ भन्दाखेरि म पुग्दाखेरि पहिला राजनीतिक नेतृत्व नभएको कारणले गर्दाखेरि सामान्य प्रशासन मन्त्रालयमा मन्त्रीले त कहिल्यै टेक्नु भएर रहेनछ, आफ्नो कार्यकालमा जिम्मेवारी लिए पनि टेक्नु भएको रहेनछ। त्यस कारणले गर्दाखेरि सब कुरा चाहिँ हामीले नै गर्ने हो, जे गर्ने हो हामीले नै गर्ने हो। र म गइसके पश्चात पनि मन्त्रीलाई केही थाहा छैन, मन्त्री सोझो छ, त्यसकारण मन्त्रीलाई भन्नै हुँदैन, यसो विधि पुर्याउनको लागि मात्र मन्त्रीलाई भन्नुपर्छ, होइन भने सबै काम लुकाएर गर्नुपर्छ भने जुन मानसिकता थियो, सबभन्दा पहिला मैले त्यहाँनिर चाहिँ प्रहार गर्नुपर्ने स्थिति भयो र मैले चाहिँ राष्ट्रप्रति समर्पित, उत्साहित, इमान्दार राष्ट्रसेवकहरूको र ऐन कानुनलाई पालना गर्ने राष्ट्रसेवकहरूको आवश्यकता छ भन्ने अनुभूति र त्यहाँदेखि मैले सुरुवात गरेँ। र जहाँसम्म मैले कतिपय देखेँ, अहिले पनि विकृति छ र त्यतिखेर पनि देखियो। किन मैले उठाइरहेको छु भने मन्त्री हुन साथ सचिवालयमा कसलाई राख्ने भन्दा कतिले आफ्नो श्रीमतीलाई सचिवालयमा राख्छ, कतिले छोरालाई राख्छन्, कतिपयले ज्वाइँलाई राख्छन्, कतिपयले भाइलाई राख्छन्, भतिजालाई राख्छन्।
सजिलो भयो नि, सेवा सुविधा घरमै आइपुग्यो सबै।
जहाँ जहाँ यो राखेको छ यो सबै निजी स्वार्थको निम्ति हो र अपराधलाई लुकाउनको निम्ति हो, राष्ट्रलाई चाहिँ अगाडि बढाउँछु भन्ने भावनाको साथै होइन। त्यसकारण यस्तो स्थिति सचिवालयमा भएपछि अनि फेरि मन्त्रालयमा सचिवज्यूहरूसँग मन्त्रीज्यूले जे जे भन्नुहुन्छ म त्यही त्यही काम गर्छु भन्ने स्थितिमा यदि सचिव पुग्ने अनि सहसचिव र शाखा प्रमुखहरू पनि पुग्ने हो भने देशको संविधान, देशमा संविधान किन चाहिने, देशमा ऐन कानुन किन चाहिने हो?
व्यक्तिले चलाएपछि होइन?
यही प्रसङ्गसँग जोडिएर मैले देखेको विसङ्गति विकृतिहरूलाई निजामती सेवा ऐनको चौथो संशोधन मार्फत सुरु गरेँ र आफ्नो मन्त्रालयमा विसङ्गति र विकृति नहोस् भनेर चाहिँ सीसीटिभीदेखि लिएर अनि सिधा सम्पर्कमा रहने गरिकन पनि सचिव, सहसचिव र मेरै पनि नम्बर सार्वजनिक गरेर व्यवस्थापन मैले सुरु गरेँ। यो गरिसकेपछि अनि मात्रै परिवर्तनको केही सङ्केत आयो र मैले त्यही बेलामा अहिले प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ 28 बुँदे, कहिले 25 बुँदे र कहिले 30 बुँदे 32 बुँदे पनि म सुन्ने गर्छु।
सुधारका प्रयासहरू आफ्नो कार्यकालमा गर्नुभयो।
सामान्य प्रशासन मन्त्रीको जिम्मेवारी भएको कारणले मैले आफ्नै समयमा धेरै ठाउँमा 25 बुँदे नभए 28 बुँदे चाहिँ सबै कार्यालय प्रमुख र सचिवज्यूहरूलाई राखेर अनि विभागीय प्रमुख डिजीहरूलाई राखेर मैले शपथ खुवाएको छु र शपथ खुवाएर म यो चाहिँ अब पुरा गर्छु भनेर अनि सुधारको प्रयास चाहिँ गरेको।
ए शपथै खुवाउनु पर्ने अवस्था होइन। तपाईँसँग आउँछु। शङ्कर प्रसादजी, कर्मचारी तन्त्र कति डरलाग्दो दलदलमा फसेको छ भनेर हाम्रो पण्डितजीको कुराबाट पनि हामीले यहीँबाट अनुमान लगाउन सक्छौँ। कर्मचारीले गर्नुपर्ने आफ्ना नियमित कामहरू नै शपथ खुवाउनु पर्ने एउटा मन्त्रीले, यो दुर्भाग्य। लामो समय निजामती प्रशासनमा रहेर काम गर्नुभयो। हामी चाहिँ यहाँ विकास, समृद्धि, सुशासनको सपना देख्छौँ। के हो समस्या? हाम्रो एक्जिस्टिङ राज्य सञ्चालनको व्यवस्थामा खोट छ वा हाम्रो will power नै छैन? उहाँले भन्नुभयो जस्तै कर्मचारी तन्त्रको हाबी समाउन, के हो समस्या?
एकदमै यो सान्दर्भिक प्रश्न आए जस्तो मलाई लाग्यो र मेरो पनि अब यसमा चाहिँ यो दुवै क्षेत्रमा अनुभव भएको हिसाबले कस्तो लाग्छ भन्दाखेरि कुनै एउटा पक्षलाई मात्रै हामीले चाहिँ मूल कारक तत्त्व हो भनेर भन्न सक्ने अवस्था छैन। धेरै कारणले चाहिँ यो अवस्था आइपुग्यो जस्तो मलाई लाग्छ। पहिलो कुरो चाहिँ जस्तो अब भनौँ न हाम्रो ब्युरोक्रेसीलाई दह्रो बनाउनको लागि राजनीतिक तहबाट जुन पहल, जुन साथ समर्थन र एउटा भनौँ न सुधारको एउटा नेतृत्व लिनुपर्ने कुराहरू थियो,
तर थाई सरकार भने त ब्युरोक्रेसी हो नि, होइन?
हजुर, त्यो हुन सके जस्तो लाग्दैन। र अर्को चाहिँ ब्युरोक्रेसीभित्र पनि हाम्रा केही कमजोरीहरू छन् जसले गर्दा यहाँले भने जस्तै ब्युरोक्रेसी सधैँभरि खुकुरीको धारबाट हिँडिराखे जस्तो मलाई लाग्छ कि जनताको नजरमा ब्युरोक्रेसी चाहिँ एउटा भनौँ असक्षम, एउटा भ्रष्ट र एउटा सुविधाभोगी एउटा वर्गको रूपमा चित्रित गरिने, त्यसरी चाहिँ यसको सार्वजनिक छवि उजागर भएको छ भने अर्कोतर्फ चाहिँ हजुर अर्कोतर्फ चाहिँ अब राजनीतिक नेतृत्व जसको मातहतमा बसेर ब्युरोक्रेसीले चाहिँ आफ्नो कामहरू गर्नुपर्छ त्यसले पनि पत्याइराखेको अवस्था छैन कि हामी चाहिँ नीति प्रतिपादन गर्छौँ, हामी चाहिँ कानुनहरू बनाइदिन्छौँ, हामी चाहिँ निर्णयहरू गर्छौँ, तर त्यसको उचित तवरले कार्यान्वयन भएन, नतिजा आएन भन्ने कुरो राजनीतिक तहबाट आएको हुनाले हाम्रो छवि चाहिँ बिग्रेकै अवस्था हो।
चित्रित भन्दा पनि जनताले अनुभव गरेकै कुरा हो यो त दिनानुदिन।
र यो बिग्रिनुमा दुइटै कारणहरू छ कि पहिले पहिले
छवि बिग्रिया हो कि काम कारबाही पनि बिग्रिया हो, के हो?
होइन, कामबाट नै हो हाम्रो छवि बन्ने भनेको त हामी कामबाट हो।
छवि मात्रै हो कि?
त्यसैले हामीले अहिले हेरेका छौँ नि, जो जो व्यक्ति अथवा जो जो राजनीतिक नेतृत्व, जो जो प्रशासनिक नेतृत्वमा भएका मान्छेहरू छन् उनीहरूले राम्रो काम गर्यो भने फेरि समाजले उनीहरूलाई धन्यवाद पनि दिएको अवस्था छ। त्यसले एउटा प्रणालीभित्र पनि केही खराबी होला।
तर एकदमै नगन्य।
अर्को चाहिँ व्यक्तिको जुन एउटा चाहिँ भनौँ न पक्ष छ त्यो पनि अलिकति जिम्मेवार छ जस्तो लाग्छ।
अब तपाईँ मलाई बताइदिनुहोस् न, जस्तो सार्वजनिक प्रशासनमा कार्यरत राष्ट्रसेवक कर्मचारी कस्तो परिकल्पना गरिन्छ होइन, कुन सङ्घर्षका साथ उनीहरू निजामती सेवामा छिर्छन् र पछि उनीहरूले गर्ने काम कारवाही त्यो डेलिभरीमा कति लामो खाडल छ, किन आउँछ त यो?
हजुर,
तपाईँकै अघिकै शब्दमा न जनतालाई रिझाउन सक्या न नेतालाई, बिचमा यो कामै नगरे ठिकै छ, जे पर्छ त्यही टर्छ भन्ने खालको एकदमै यो बिचमा बसेर एउटा जिल पावर नभएको व्यक्तिको जमात जस्तो पो देखियो त।
अब कस्तो छ भन्दाखेरि त्यस्तो होइन, कर्मचारीको कस्तो हुन्छ भन्दाखेरि एउटा चाहिँ पृष्ठभूमि, स्वार्थ, मनोवृत्ति, उद्देश्य र अधिकार क्षेत्र चाहिँ अलिकति अलग हुन्छ। त्यो पृष्ठभूमिबाट आएको र एउटा चाहिँ भनौँ न मेरिटोक्रेसीमा एउटा चाहिँ निश्चित पद्धतिबाट अब सिलेक्टेड भएर आउने हुन् होइन, लोकसेवाको परीक्षा पास भएर आउने हुन् नि।
हो।
त्यो आएपछि उनीहरूले चाहिँ जुन जिम्मेवारी बोध गरिदिएर आफ्नो कर्तव्य चाहिँ अलिकति सकारात्मक हिसाबले अब चाहिँ निर्वाह गरेको खण्डमा यो सबै कुरा मिलेर जान्छ जस्तो लाग्छ।
तर आजकल त अधिकांशको लोकसेवाप्रतिको मोह नि आरामले सुविधाभोगी जीवन, सेक्योर लाइफ जिउन पाउला भने जस्तो देखिन्छ नि अधिकांशमा। म राष्ट्र सेवक बनेर काम गर्छु भन्ने भावना छ र?
अब त्यो ल्याउनु जरुरी छ होइन, त्यो त एउटा सिलेक्सन पद्धतिमा उनीहरूको चाहिँ भनौँ न यो चाहिँ वित्तीय विकासमा एउटा चाहिँ त्यो खुड्किलो मात्रै हो, तर चाहिँ उनीहरूलाई सही रूपले परिचालन गर्न चाहिँ राजनीतिक नेतृत्वले गर्न सक्नुपर्छ भन्ने मेरो धारणा पनि छ। यही ब्युरोक्रेसी हो कि पहिले पञ्चायतकालमा राजा र व्यवस्थाको विरोध गर्न बाहेक अरू कुराहरूमा विश्वास गरिएको अवस्था थियो होइन। त्यो बेलामा हामीले चाहिँ यो विकास निर्माणको समितिको योजना अगाडि लान सकेनौँ नि।
दैनिक कार्य सञ्चालनमा हो।
अहिले पछिल्लो समयमा पनि अब चाहिँ यो पछि आएका सरकारले पनि त्यति विश्वास गरेको अवस्था छैन। त्यसलाई आफ्नो क्षमता पनि देखाउनु पर्यो र माथिबाट अलिकति चाहिँ भनौँ यसलाई विश्वास पनि गर्नु पर्यो र क्षमता बढाइदिनु पर्यो। र एउटा कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि सुधारको कुराहरू राजनीतिक नेतृत्वले ल्यायो भने त्यसलाई कार्यान्वयन गरेर देखाउन सक्ने क्षमता ब्युरोक्रेसीले राख्छ भन्ने विश्वास म गर्न सक्छु र त्यसको दुईवटा उदाहरण दिन्छु।
जस्तो कर्मचारी तन्त्रलाई सुधार गर्ने काम भनौँ न, नियम कानुन पद्धतिबाट विधिबाट चल्यो भने यो एकले अर्कालाई सुधार गर्नुपर्ने अवस्था आउँछ र एउटा संयन्त्र छ नि, त्यो संयन्त्रबाट नै पद्धतिहरू चलेनन् भन्ने मात्रै गुनासो भयो हाम्रो चाहिँ।
होइन, त्यसमा चाहिँ अब दुइटै कमी कमजोरी छ। एउटा चाहिँ
नेतृत्वले त नीति नियमहरू होइन, देशलाई कुन बाटोमा लिएर जाने, अबका 10 वर्ष पछिका रणनीति के हुन्छन् भन्नेतर्फ ध्यान नदिइकन अब यही सरुवा बढुवा सेमिनार गोष्ठी नगर भनेर यी सामान्य कुरामा अल्झाइदिनु भयो भने विकास र समृद्धि हामीले कहिले भेटाउने?
होइन, प्रक्रियागत कुरामा ब्युरोक्रेसीभित्रका कमजोरीहरू छन् र त्यो सुधार ब्युरोक्रेसीले गर्न सक्छ र चाहने मान्छेहरूले त्यो गरेका पनि छन्। सङ्गठनभित्र यदि सचिवले चाह्यो भने त्यो प्रक्रियालाई छुट्याउने अथवा चाहिँ छिटो छिटो सेवा दिने त्यो गर्न सक्ने ठाउँहरू देखिन्छ।
चाह्यो भने, गर्यो भने।
तर समष्टिगत सुधारको नेतृत्व राजनीतिक तहबाटै जानुपर्छ। र 2048 सालपछि जब नयाँ सरकार आएको थियो त्यस बेलामा हामीले चाहिँ मुलुकले एउटा आर्थिक वृद्धि दर चाहिँ 8% सम्म होइन हासिल गरेको एउटा उदाहरण हामी त्यो हेर्न सक्छौँ कि यही ब्युरोक्रेसीलाई हामीले चाहिँ प्रयोग गरेर त्यो आर्थिक वृद्धि हासिल गरेका हौँ भने अर्को चाहिँ जुन यो पछिल्लो समयमा एउटा चुनावी सरकार थियो त्यसले पनि यही संयन्त्रलाई प्रयोग गरेर आफ्नो कर्तव्य चाहिँ निर्वाह गरेको थियो। त्यसले चाहिँ विभिन्न कमी कमजोरीको बावजुद पनि अहिलेको ब्युरोक्रेसीलाई यदि राजनीतिक भनौँ नेतृत्वले सही ढङ्गले सुधारका एजेन्डाहरू दिएर अगाडि बढाउने हो भने यसले धेरै हदसम्म काम गर्न सक्छ भन्ने त्यो एउटा विश्वास चाहिँ ममा अझै बाँकी छ।
हरिबहादुरजी, जस्तो नि दुवै पक्षको दाउपेचले चाहिँ निष्पक्ष, तटस्थ र जनउत्तरदायी कर्मचारी तन्त्रको आशा अब नगरे पनि भयो भन्ने खालको निराशावादी पिक्चर पो आइरहेछ मेरो मनमा।
होइन, हाम्रो कर्मचारी तन्त्रमा राम्रा मान्छेहरू छन्। यहीँबाट जस्तो रिटायर भएपछि धेरै कर्मचारीहरू विदेशी एनजिओ आइएनजिओदेखि लिएर युएनसम्म पनि गएका छन्। त्यसले गर्दा असक्षम मात्रै होइन, हाम्रो कर्मचारी तन्त्रमा सक्षम मान्छेहरूको पनि सङ्ख्या छ।
तर तिनको रिजल्ट चाहिँ निजामती सेवामा हुँदा किन आउँदैन त?
त्यसको म तपाईँलाई कारण चाहिँ के हो भने हामी कहाँ ग्रुमिङ गर्ने कल्चर भएन। कुनै मान्छेको के पृष्ठभूमि छ, उसले कहाँ कहाँ काम लगाउन सकिन्छ भनेर राज्य संयन्त्रले एउटा त्यो मान्छेको पृष्ठभूमि अनुसार उसलाई मोबिलाइज गर्नु पऱ्यो। मोबिलाइज गर्ने क्रममा कमजोरी छ। एउटा सचिवले कम्तीमा एउटा मन्त्रालयमा 3 वर्ष 4 वर्ष काम गर्न पाउने हो भने उसले त्यो कुरा सबै कुरा चाहिँ राम्रोसँग उसले जे सोचेको छ त्यो कार्यान्वयन गर्छ। तर हामी कहाँको मैले धेरै पटक अब यो कर्मचारी तन्त्रमा लेख्ने क्रममा अध्ययन गर्दाखेरि के भने प्रायः जस्तो सचिवले 5 देखि 7वटा मन्त्रालय 5 वर्षको अवधिमा 7-8वटा मन्त्रालयसम्म पनि त्यो काम गरेर जानुपर्ने स्थिति हुन्छ। अब त्यो हुँदाखेरि के भने उहाँहरूलाई कतिपयलाई अब प्रशासन लामो समय प्रशासन हेरे हुन्छ, स्वास्थ्यमा लिएर राखिदिने अनि भौतिक योजनामा लगेर राखिदिने गर्दा कतिपयले त्यो बुझ्नै 6-7 महिना लाग्छ, जब बुझ्नुहुन्छ तब त्यसपछि उहाँलाई सारिदिने चलन छैन।
विषय पनि टेक्निकल हुन्छ फेरि।
अब हाम्रो त्यसमा अब राजनीतिकै दोषी पनि हो। अब कम्तीमा किन हाम्रो राजनीतिक र कर्मचारी तन्त्रको शीर्ष नेतृत्व भनौँ, जस्तो 40 जना सचिवले मिलेर हामी राम्रो मान्छे राम्रो ठाउँमा राख्छौँ, तपाईँहरू नचलाइदिनुहोस् भनेर 40 जना एकै ठाउँमा उभिने हो भने चाहिँ मन्त्रीले चलाउन सक्छ अथवा जुनसुकै भए पनि चलाउन सक्छ भन्ने मलाई लाग्दैन। उनीहरूले जस्तो मुख्य सचिवले नै यो मान्छे यो ठाउँमा चाहिँ काबिल छ, त्यसलाई त्यहीँ राख्नुपर्छ भनेर त्यो खालको खोज्नुपर्ने हो। खोज्ने हो भने हामीसँग भएको अहिलेको कर्मचारीले राम्रो काम गर्न सक्छ, तर धेरै चलाइदियो भनेदेखि त्यो काम गर्न सक्दैन। बिग्रिएको के भने धेरै चलाइदिएर हो। राजनीतिक नेतृत्वले पनि चलाइदिएको छ, कर्मचारीको नेतृत्वले पनि चलाइदिएको छन्। त्यसले गर्दाखेरि हामी कहाँको यो कल्चर पनि हाम्रो मान्छे खोज्ने होइन, राम्रा मान्छे खोज्ने पनि चलन भएन होइन।
हो।
अनि अर्को चाहिँ तपाईँको अहिले मन्त्रालय सरकारी कार्यालयमा जानुहुन्छ भने तपाईँको त्यो पार्टी कार्यालय हो कि मन्त्रालय हो भने छुट्याउन सक्नुहुन्न होइन। जय नेपाल दाई भनिरहेको छन् मन्त्रीलाई सिधै गएर कर्मचारीले, अरू बाहिरी मान्छेले उनका कार्यकर्ताले भन्छन् स्वाभाविक हो। तर कर्मचारीको मुखबाट जय नेपाल दाई अनि ल अभिवादन कमरेड भन्ने शब्द मन्त्रालयमा सुनिनु, त्यो पनि कर्मचारीको मुखबाट सुनिनु भनेको हाम्रो सरकारी निकाय चाहिँ पूर्णतः राजनीतिकरण भइसकेको अवस्था छ होइन। त्यसले गर्दा त्यो समस्याहरू चाहिँ त्यही दुवैको मिलोमत हो। मैले अघि तपाईँले सुरुमै भने नि, त्यसले गर्दाखेरि त्यो मलाई त्यो पूर्व सचिव भोलानाथ चालिसीको एउटा वाक्य याद आउँछ कि हाम्रो कर्मचारीहरू चाहिँ स्वभावले नै अवसरवादी छन्, राजनीतिज्ञहरू फटाहा छन्, त्यो दुइटैको मेलजोलले गर्दाखेरि हाम्रो यो शासन संयन्त्र बिग्रिएको हो भनेर उहाँले आफ्नो सचिवबाट निस्किएको दिन लेख्नु भएको वाक्य हो कि। त्यसले गर्दाखेरि धेरैको अनुभव चाहिँ
तर कार्यकालमा यस्ता कुराहरूको पहल गर्ने व्यक्तिहरूको पनि त कमी छ नि होइन? आफ्नो कार्यकालमै सुधारका यस्ता कुराहरू।
कतिपय अब नेतृत्व कर्मचारीको नेतृत्व कतिपयले प्रयत्न गरेका छन्, तर धेरै जसो चाहिँ अवसरै खोज्छन्। अब लास्ट लास्ट हुन्छ अनि रिटायर हुने बेलामा किन धेरैलाई छुच्चो बनाएर निस्किने, सो त्यो प्रायः चाहिँ हाम्रो त्यो कल्चर अर्को छुच्चो नभइदिने, अन्तिममा रिझाएर अन्तिममा किन दुःख दिएर जाने, भोलि यो काम लाग्न सक्छ कि भनेर अनि छुच्चो नभइदिने।
सुधारका पहल त कार्यकालमै गरेदेखि नतिजा निस्कन्थ्यो। हो, सबैलाई रिझाउने।
त्यसले गर्दा अनि त्यहीँ बिग्रिन्छ। छुच्चो हुँदा कारवाही गलत छ भने कारवाही गर्न सक्नु पऱ्यो, कारवाही गरिँदैनन्, किनभने भोलि बाहिरिएपछि फेरि इन्फर्मेसन चाहिएला, त्यहीसँग इन्फर्मेसन लिनुपर्छ भनेर पनि रिटायर हुने बेलामा प्रायः सचिवहरूले चाहिँ तल्लो तहमा कारवाही गर्न धेरै थोरै मात्रैले कारवाही गरेर देखिन्छ, धेरैले चाहिँ रिजाएरै जान खोजेको त्यो अवस्था छ।
जस्तो नि सुशासन खस्किनुको मुख्य कारण फेरि म त्यहाँ आउँछु, जस्तो गर्न चाहने मानिसहरूको कमी हो वा केही गर्न चाहनेले पनि गर्न सक्ने अवस्था नभएर हो, के हो?
केही गर्न चाहनेले पनि त्यो अवस्था नपाएको, अवसर नपाएको र मैले भने ग्रुमिङ गर्नुपर्छ मान्छेलाई र उसलाई केमा उसको क्षमता छ भनेर पहिचान गर्नुपर्छ। मेरो क्षमता नभएको ठाउँमा मलाई राखियो भने मैले त त्यहाँबाट केही आउटपुट दिन सक्दिनँ। त्यो स्वाभाविक सबैकोमा ह्युमन नेचरै त्यही हो कि जसको जेमा क्षमता छ त्यसलाई त्यसैमा, कसैको मान्छेको सक्रिय दौड एकदम दौडधुप गर्न सक्छ भने उसलाई त्यस्तै खालको ठाउँमा लगेर राखिदिनु पऱ्यो। कोही एकदम लेख्न सक्छ भने उसलाई पोलिसी बनाउने ठाउँमा लगेर राखिदिनु पऱ्यो होइन। र कसैमा अब आदेश निर्देशन गर्न सक्ने छ भने सिडिओ बनाइदिनु पर्ने होला होइन। अब त्यो नबोल्ने मान्छेलाई सिडिओ अथवा छिटो निर्णय गर्न नसक्ने व्यक्तिलाई सिडिओ बनाइदियो भने त्यसो समस्या त राज्यलाई पर्न सक्छ नि। त्यसले गर्दा कसको केमा कस्तो खालको उसको शैली क्षमता के गर्न सक्छ त्यो चाहिँ पहिचान गरेर त्यो अनुरूप चाहिँ मोबिलाइज गर्ने हो भने अहिलेको कर्मचारी तन्त्रबाट काम लिन सकिन्छ। र त्यो किनभने एक किसिमले त त्यत्रो प्रतिस्पर्धाबाट नै कर्मचारी भएका छन्, एउटा लोकसेवा त पासै गरेर आएका छन्, केही क्षमता भएर नै त्यहाँ पुग्यो होला, नत्र त धेरै पुग्थ्यो होला नि त। भने क्षमता छ, क्षमतालाई हामीले उपयोग गर्न नसकेको, उपयोग गर्नको लागि त्यो नेतृत्वले पहिचान पनि नगरेको अवस्था हो।
पण्डितजी, म तपाईँसँग फेरि जान्न चाहेँ, अब धेरै समस्याहरूकै कुरा आयो होइन, कसरी हाम्रो कर्मचारी तन्त्र अनेकन समस्याको चङ्गुलमा फसिरहेको छ भनेर तपाईँ बताइदिनुहोस् न, सुधारका प्रयासहरू कहाँबाट थाल्न सकिन्छ होला?
अब समस्या मात्रै देखाएर हुँदैन र म आफ्नै समयमा मैले देखेका समस्याहरूलाई चाहिँ सुधारको प्रयत्न गरेको हुँ।
के के समस्या र सुधारका लागि पहल गर्नुभयो त्यो पनि सुनौ।
सबभन्दा प्रश्न उठेको छ कि जसरी कि राजनीतिमा अस्थिरता छ, प्रशासनिक निकायका प्रमुखहरूको छिटो छिटो सरुवा गर्ने अस्थिरता त्यसले पनि निम्त्याएको छ भन्ने जब अनुमति सचिव, सहसचिव वा कार्यालय प्रमुखहरूको सरुवा, त्यसलाई लिएर मैले सबभन्दा राष्ट्रप्रति वफादार छन् कि छैनन् भनिसकेपछि राष्ट्रप्रति वफादार छैन भन्ने होइन, जहाँ कमजोरी छन् त्यहाँ हटाउनु पर्छ भन्ने सुरुवात गरे, त्यो डिबिपिआर ग्रिन कार्डलाई रोक्ने कारणले।
एउटा भयो छिटो सरुवा बढुवा सरुवाको कुरा आयो, मन्त्रालय फेरबदल।
दोस्रो, मैले चाहिँ कामप्रति इमान्दार हुनुपर्छ भनिसकेपछि मैले के देखेँ भने सरकारी कार्यालयमा र प्राइभेट कार्यालयमा पनि एकै समयमा काम गर्ने कर्मचारी पनि भेटिए। त्यसकारण मैले त्यतिखेर चाहिँ गरेँ, निजामतीमा रहेका कुनै पनि राष्ट्र सेवकले निजी क्षेत्रमा सेवा गर्न जागिर खान पाउँदैन भन्ने व्यवस्था गरे, किनभने सरकारले दिएको जिम्मेवारी पुरा गरून् भन्नको निम्ति हो। तेस्रोतिर नेपालमा सबैभन्दा बढी आकर्षण यदि कहीँ छ भने निजामती प्रशासनमै छ।
हो,
तर त्यहाँ गइसकेपछि काम नगरिकन अनि विदेशको मोह राख्ने र यहाँ नाम मात्रको काम गर्ने जुन प्रवृत्ति थियो त्यसलाई रोक्नको निम्ति मैले डिबिपिआर ग्रिन कार्ड लगायत आवासीय अनुमति पत्र लिन पाइँदैन, भर्न पाइँदैन र लियो भने कारवाही गरिन्छ भनेर गर्यौँ।
डेलिभर गर्नु पर्दैन नि त।
यो किन बनाउन खोजेको हुँ भन्दाखेरि राष्ट्रप्रति इमान्दार र स्वाभिमानी र त्यसपछि चाहिँ जनताप्रति जवाबदेही राष्ट्रसेवकको आवश्यकता छ भनेर हो।
आजको दिनमा सुधारको खाँचो चाहिँ कहाँ कहाँ छ, तपाईँले के देख्नुहुन्छ?
हो, अहिले सुधारको खाँचो भन्नुहुन्छ भने मैले सुधारको प्रयास चाहिँ सुरुवात गरिसकेको हुँ र सुरुवात गरिसकेको हुनाले गर्दाखेरि अहिले पनि नेपालको प्रशासनिक क्षमता अन्तर्राष्ट्रिय स्तरको छ। तर के हो भन्दाखेरि अस्थिर राजनीति र स्वार्थपूर्ण निजी लाभको निम्ति चाहिँ नेतृत्वकर्ताबाट जुन हुने गलत क्रियाकलाप छ त्यो क्रियाकलापलाई निजामती प्रशासनले इन्कार गर्दैन।
सहयोग पुर्याउनु हुँदैन तर सहयोग पुर्याइरहेको हुन्छ। त्यसै कारणले गर्दाखेरि उसले के गर्छ भन्दाखेरि निश्चित ठाउँमा आफ्नो पोस्टिङको निम्ति फेरि राजनीतिक शरणमा जान्छ, आफ्नो योग्यता क्षमताको भन्दा पनि। निश्चित ठाउँमा सरुवाको निम्ति ऊ चाहिँ शक्ति केन्द्रतिर धाउँछ। कतिसम्म शक्ति केन्द्र धाउँछ भने एकजना सचिवले मसँग सचिवमा प्रमोसन भइसकेपछि विदेशी कुनै दूतावासले तपाईँलाई फोन गरे होला, यो मन्त्रालयमा मलाई सेट गरिदिनुहोस् भन्नसम्म पनि पुग्ने स्थिति हुँदाखेरि मैले राम्रो मान्छे सचिव बनाएको छु भनेर मलाई त्यही दिन चाहिँ गौरव लागेन। तर थुप्रै जसले कि देशको संविधान, देशको ऐन कानुन, आफ्नो जिम्मेवारीलाई बोध गरेकै हुनाले गर्दा धेरैले आत्मगौरवका साथ काम गरेको मेरो अनुभूति छ। त्यसै कारणले म यसलाई पनि व्यवस्थापन गर्दा म आफू जाँदाखेरि देखेका थिएँ, लोकसेवा आयोगको सचिव चाहिँ आलु विज्ञ थिए, आलु विज्ञ थिए र मैले अनुभूति गरेँ प्राविधिक मान्छे सबभन्दा बढ्ता जान कहाँ खोज्छ? कि त भौतिक योजना मन्त्रालय, जलस्रोत मन्त्रालय जान खोज्छ, या त ऊ बाहिर जान खोज्यो भने अर्थ मन्त्रालय जान खोज्छ। ज्ञानको अभाव भए पनि ऊ अर्थ मन्त्रालय नगई नछोड्ने, किन भन्दाखेरि निजी लाभका कुरासँग जोडिएको। यदि प्रशासनिक मान्छे चाहिँ कहीँ जान खोज्यो भने अर्थ मन्त्रालय जानु त स्वाभाविक कुरा हो, तर ऊ भौतिक योजना मन्त्रालय जान खोज्छ, ऊ चाहिँ ऊर्जा मन्त्रालय जान खोज्छ। अनि त्यतिखेर बुझ्नुपर्छ कि यो भित्र कपटपूर्ण छ र निजी स्वार्थको निम्ति चाहिँ गरिरहेको छ। यही कुरालाई लिएर मैले विशिष्ट श्रेणीमा 6वटा चाहिँ समूहमा वर्गीकरण, क्लस्टीकरण गरेको। छिटो छिटो सरुवा पनि नहोस्, आफ्नो जिम्मेवारी र आफ्नो विज्ञताको पनि प्रयोग होस् भनेरै चाहिँ 6वटा चाहिँ समूहहरू बनाएर र त्यसमा फेरि पनि भविष्यमा चाहिँ थप समूहहरूलाई विशिष्टीकृत गर्नुपर्छ भनेर लागेको छ। त्यसकारण जुन राष्ट्र सेवकलाई जे कुराको ज्ञान छ त्यो ज्ञानको प्रयोग गर्ने थलोमै राख्नुपर्छ। मैले एकपटक देखेका थिएँ, एकजना डाक्टर साहबलाई सरुवा गरिदिएका थिएँ, उनी चाहिँ एड्स रोग विशेषज्ञ थिए, तर उनलाई चाहिँ मनाङमा सरुवा गरिदिएका थिए जहाँ कि एड्स रोगी भेटिँदैन। त्यस कारणले राम्रो मान्छेलाई पनि गलत ठाउँमा चाहिँ काम गर्ने जिम्मेवारी लगाइयो भने त्यसको प्रतिफल राम्रो प्राप्त हुँदैन।
सही मान्छे सही पदमा पुग्नु पर्यो।
त्यस कारणले सही मान्छेलाई सही ठाउँमा चाहिँ पुर्याउनु पर्छ र यो पुर्याउने काममा प्रशासनले बढी सहयोग गर्नुपर्छ। राजनीतिक नेतृत्वले म देश र जनताको निम्ति मैले चाहिँ प्रतिफल दिने गरिकन काम गर्नुपर्छ भन्ने हो भने, निजी स्वार्थ त्याग दिने हो भने, राष्ट्रको स्वार्थलाई नै प्रमुखता दिने हो भने त्यतिखेर असल मान्छे, योग्य मान्छे उपयुक्त ठाउँमा र उपयुक्त प्रतिफल दिने गरी व्यवस्थापन हुन्छ। यसको आवश्यकता छ, यसमा जोड दिनुपर्नेछ। मैले त केही प्रयास गरेँ, धेरै
अझै बाँकी छ हैन? तपाईँसँग म आउँछु।
गर्न बाँकी छ।
शङ्करजी, जस्तो नि पार्टी, नेता, मन्त्री र कर्मचारीको साँठगाँठ र लेनदेनले प्रशासन सुधारमा बाधा पुगेको भनेर आजको यो कन्भर्सेसनबाट छर्लङ्ग भइरहेछ। अब तपाईँ चाहिँ प्रशासनमा पनि बसेर काम गर्नुभयो, निजामती सेवामा बसेर काम गर्नुभयो, पछि फेरि अर्थ मन्त्रालय पनि सम्हाल्नुभयो, दुवै पाटोलाई नजिकबाट भोगेको एकजना व्यक्ति, हामीलाई भनिदिनुहोस् न अब सुधारको पहल कसरी हुनसक्छ? जस्तो काम कारबाहीहरू नियम र पद्धतिबाट चल्ने हो भने त यत्रो बहस गर्नु आवश्यक नै थिएन। अब ती नियमहरू, हामीले बनाएका नियमहरूमा हामी बाँधिन सकेका छैनौँ भन्ने कुरा सबैलाई थाहा छ। सुधार कहाँबाट गर्ने अब?
सुधार त अब अवश्यमेव हामीले नुहाउन सुरु गर्दाखेरि चाहिँ टाउकोबाट नै सुरु गर्छौँ। त्यसले सुधारको पहल त माथिबाटै आउनुपर्छ, त्यसमा कुनै विवाद भएन। अब त्यसपछि भनौँ न यो जुन हाम्रो अब ब्युरोक्रेसी छ,
माथिबाट, राजनीतिबाट भन्नु खोज्नु भएको छ।
राजनीतिबाटै आउनु पर्यो, राजनीतिबाट आउनु पर्यो।
राजनीतिबाट केमा सुधार हुनु पर्यो ठ्याक्कै एक्ज्याक्ट भनिदिनुहोस् न।
र अहिलेको समस्या यो चाहिँ भनौँ न आउनुमा, विकराल हुँदै जानुमा चाहिँ जुन एउटा कमजोर र अस्थिर राजनीतिक होइन हाम्रो प्रयोगको व्यवस्थापन छ, त्यो नै हो जस्तो मलाई लाग्छ।
तर यस्तै भइरह्यो भने फेरि निजामती तर्फबाट नि चलखेल गर्न सजिलो हुन्थ्यो, यही भइरहोस् भनेर एक्सपेक्ट गर्ने जमात पनि त सानो छैन नि फेरि, फाइदा लिन सकिन्छ।
छ। यसको चाहिँ भनौँ यो अस्थिरताको, यो कमजोर सरकारबाट होइन धेरै नै नकारात्मक उपउत्पादनहरू, बाई प्रोडक्टहरू निस्केका छन्।
हो हो।
त्यो हामीले होइन समाजले त्यो चाहिँ भोगिराखेको अवस्था जस्तो लाग्छ। र जहाँसम्म कर्मचारीको कुरा छ नि, अवश्य पनि यहाँले भनेको कुरा सुधारको नेतृत्व, राजनीतिक इच्छा शक्ति, त्यो प्रतिबद्धता राजनीतिक तहबाटै आउनुपर्छ। यदि उहाँले मन्त्री भएर चाहिँ सामान्य प्रशासन मन्त्रालयमा जुन एउटा प्रतिबद्धता उहाँले चाहिँ नदेखाउनु भएको भए त्यति सानो सुधार पनि त अगाडि बढ्दैन थियो नि त।
हो,
त्यति सानो सुधारले एउटा सकारात्मक सन्देश त दिएको छ नि, त्यसैले त्यसमा त्यो आउनुपर्छ, त्यसमा कुनै विवादै भएन।
राजनीतिक नेतृत्वको इच्छा शक्ति त्यहाँबाट सुरु गरौँ है त।
तर इच्छा शक्ति एउटा चाहिँ मैले भन्न खोजेको एउटा यदि चाहिँ भनौँ हामीसँग स्थायी सरकार हुन्थ्यो अथवा भनौँ एउटै सामान्य प्रशासन मन्त्री चाहिँ 5 वर्ष हुनुहुन्थ्यो, एउटै प्रधानमन्त्रीले 5 वर्ष शासन चलाउनुहुन्थ्यो भने त्यो सुधारका प्रक्रियाहरू धेरै अगाडि बढ्थे, त्यसमा मलाई कुनै शङ्का नै छैन। र ब्युरोक्रेसीले पनि आफ्नो क्षमता चाहिँ देखाउन सक्थ्यो जस्तो लाग्छ। अब ब्युरोक्रेसी पार्टमा जब तपाईँ जानुहुन्छ त्यहाँ चाहिँ एउटा अकर्मण्यता, म यो शब्द भन्न चाहन्छु, म त ब्युरोक्रेसीबाटै निस्केको होइन उत्पादन हुँ कि मैले चाहिँ 25 वर्ष त्यहाँ आफ्नो चाहिँ सेवा गरेको छु र त्यसले पनि मलाई चाहिँ मानिस बनाएको छ।
हो।
र त्यो अकर्मण्यता भन्ने शब्द त्यहाँ चाहिँ हामीले जोड दिनुपर्ने हुन्छ कि वर्ल्ड ब्याङ्कले एउटा चाहिँ रिपोर्ट दिएको थियो पहिले नेपालको ब्युरोक्रेसीको मा कि अघि मन्त्रीज्यूले पनि भन्नुभयो, हरिबहादुरजीले पनि भन्नुभयो कि एउटा beautiful paradox of highly competent but non performing bureaucrats. यो एउटा चाहिँ भनौँ सुन्दर विरोधाभास छ हाम्रो चाहिँ। मान्छे चाहिँ एकदम सुयोग्य छन्, सक्षम छन्, तर चाहिँ के छ यो कार्य सम्पादन चाहिँ राम्रो छैन।
पर्फर्मेन्स डेलिभरी देखिएन।
त्यो आधारले हामी चलिराखेका छौँ र यो कर्मचारी अकर्मण्य छ, अलिकति भनौँ न यो चाहिँ तपाईँको प्रोसेस ओरिएन्टेड छ, समयमा निर्णय लिन डराउँछ र जवाफदेहीपन छैन। जसरी राजनीतिक नेतृत्व जनताप्रति तपाईँको होइन उत्तरदायी हुन्छ नि त, त्यसरी भन्न चाहिँ हामी के भन्छौँ, जनताप्रति उत्तरदायी छौँ भनेर हामी कर्मचारी भन्छौँ, तर कर्मचारी जनताप्रति प्रत्यक्ष रूपले उत्तरदायी हुँदैन।
दण्ड सजायको व्यवस्था नभएर पनि हो ती कार्यान्वयन नहुँदा।
होइन, दण्ड सजाय र अरू चाहिँ भनौँ न यो ऐन कानुनले प्रशस्तै बाँधेको छ, यो चाहिँ अलिकति कार्यान्वयन पक्षमा यो हाम्रो चाहिँ भनौँ न यो मुलुकको परिवेशले हामीलाई चाहिँ यो अवस्थामा पुर्याएको भन्ने मेरो निष्कर्ष।
तर कार्यान्वयन हुँदैन नि त फेरि ती बाँधिएका ऐन कानुन पनि।
कानुन आफैमा कमजोर छैन। जस्तो म एउटा उदाहरण दिन्छु कि अहिले कुनै पनि कुराको निर्णय, आर्थिक विषयको निर्णय गर्न मन्त्रीकामा फाइल जाँदैन। मैले जागिर सुरु गर्दा 30 वर्ष अगाडि सुरु गर्दाखेरि 1 करोडभन्दा माथिको ठेक्का स्वीकृत गर्न मन्त्रीकामा जानु पर्थ्यो, 5 करोडभन्दा माथिको क्याबिनेट जानु पर्थ्यो। त्यो अधिकार अहिले सबै ब्युरोक्रेसीमा छ। तपाईँले अहिले जतिसुकै होस्, जतिसुकै खर्बको प्रोजेक्ट नहोस्, त्यो सचिवभन्दा माथि जाँदै जाँदैन, राजनीतिक तहमा त्यो जाने अवस्था नै छैन। हाम्रो कानुन त्यति बलियो छ। सुशासन ऐन भन्ने छ हाम्रो।
त्यो त भनेपछि बिग्रेको यतैबाट रहेछ होइन?
अब अर्को कुरो चाहिँ म सुशासन ऐनले के गरेको छ हामीलाई भन्दाखेरि चाहिँ यो कर्मचारी सरुवा फरुवाको व्यवस्था पनि सचिवलाई राजपत्राङ्कित द्वितीय श्रेणीसम्म उपसचिवसम्मको सरुवा गर्ने अधिकार दिएको छ। सहसचिवको सरुवा क्याबिनेटले गर्छ होइन, मन्त्रालयभित्रको सहसचिवको मात्रै आन्तरिक हिसाबले चाहिँ मन्त्रीले गर्ने भयो भने भनौँ न त्यो अधिकार पनि हामीले चाहिँ पाएको अवस्था छ। तर चाहिँ यो
तर यहाँ त नेताको शक्ति देखाएर खरदार वा सुब्बाले नै सचिव सहसचिवको सरुवा बढुवा गरे यो उदाहरण पनि छन् नि फेरि।
होइन, अब यो पछिल्लो समयमा हामीले कर्मचारीभित्र राजनीतिलाई कानुनी हिसाबले स्वीकृति दियौँ कि हाम्रै निजामती ऐनले के भन्यो कि कर्मचारी युनियन पनि खोल्न पाइयो, सामूहिक सौदाबाजी पनि गर्न पाइयो र राजनीति पनि गर्न पाइयो भातृ सङ्गठन रूपमा। त्यो हामीले नै दिएको अधिकार हो। त्यसले त्यसको चाहिँ भनौँ न प्रभाव अहिले हाम्रो निजामती सेवाको अब समष्टिगत एउटा चाहिँ पर्फर्मेन्समा परेको छ, त्यो पनि एउटा कारण हो। तर पनि यदि राजनीतिक इच्छा शक्ति हुने हो, दह्रो मन्त्री दह्रो सरकार हामीसँग हुने हो र त्यो सरकारले चाहिँ यदि चाहिँ 3 वर्षदेखि 5 वर्षसम्म काम गर्ने हो भने यसको चाहिँ भनौँ न सुधार सम्भव छ र नतिजा हामी देखाउन सक्छौँ। किनकि त्यो किसिमको संस्थागत संरचना, त्यो किसिमको अनुभव, त्यो किसिमको कानुनी एउटा चाहिँ व्यवस्था हामीसँग भएको हुनाले म धेरै निराश छैन। खालि म चाहिँ एउटा स्थिर दह्रो र भनौँ न दह्रो खुट्टा टेक्ने सरकारको प्रतीक्षामा छु।
हरिबहादुरजीसँग फेरि जान्न चाहेँ, जस्तो अघि समस्याको कुराहरू धेरै आए, जस्तो नि उहाँले पनि भन्नुभयो सुधार गर्ने हो भने नुहाउने हो भने माथि शिरबाटै सुरु गर्नुपर्छ भने जस्तै राजनीतिक अस्थिरताको फाइदा कर्मचारी तन्त्रले कसरी आफू अनुकूल लिएको छ भनेर उहाँले उदाहरण दिँदै हुनुहुन्थ्यो। जस्तो नि अहिले फेरि नयाँ संविधान त बनायो, जस्तो थ्रेसहोल्ड जस्ता प्रावधानहरू हामीले राखेका छैनौँ नि, यसले गर्दा एक सिटे दुई सिटे दलहरूले पनि मन्त्री खाने र ती चाहिँ त्यति धेरै जनताप्रति उत्तरदायी हुनु नपर्ने अवस्थाका कारणले गर्दा पनि अब समस्या आउँछ थप, के लाग्छ यहाँलाई?
म एउटा चाहिँ हाम्रो शङ्कर कोइराला सरकोमा एउटामा म अलिकति असहमति के जनाएँ भने जस्तो ऐन कानुन नियमले चाहिँ विभागीय प्रमुखलाई नै टेन्डरको स्वीकृति गर्ने छ, अधिकार छ। तर अहिले चाहिँ अवस्था के छ भनेदेखि त्यसमा चाहिँ छानबिन हुन्छ, भोलि भ्रष्टाचारको अभियोगमा परिन्छ भनेर त्यसलाई चाहिँ क्याबिनेटमा पुर्याएर नीतिगत निर्णय गर्ने एकदम प्रचलन ह्वात्तै बढेको छ।
सजिलो हुन्छ।
सजिलो र त्यो चाहिँ छानबिनको दायरामा पर्दैन।
हो।
कानुन त संविधान त मन्त्री परिषदहरू भएका निर्णय चाहिँ अख्तियार अथवा अदालत कहीँ प्रश्न उठ्दैन। त्यो कारणले गर्दाखेरि
आए पनि कर्मचारी तन्त्रसम्म आइपुग्दैन।
त्यसले गर्दा त्यो फाइलहरू चाहिँ आर्थिक पक्ष जोडिएका फाइलहरू क्याबिनेट पुर्याउने एउटा प्रवृत्ति बढेको छ। अनि अर्को चाहिँ सरको मलाई एउटा शब्दसँग खुब मन पर्यो, जुन अकर्मण्यता भन्ने छ, त्यही कारणले हुनुपर्छ। हाम्रो 11 महिनामा जम्मा बजेटको 29% मात्रै विकास खर्च हुन्छ, त्यो भने चाहिँ असक्षमताको चरम नमुना हो। र अनि एक महिना असारको जुन भेलसँगै वर्षासँगै चाहिँ जुन विकास खर्च गर्ने प्रवृत्ति बढाएको छ, त्यसमा चाहिँ झेलीखेल पनि भयो भने त्यसले गर्दाखेरि एक महिनामा धेरै खर्च गर्न खोज्ने, 11 महिनासम्म चाहिँ आनन्द साथ बस्ने जुन खेल छ त्यसले पनि समस्या पारेको छ। अर्को राजनीतिक अस्थिरताको कुरा गर्नुभयो। राजनीतिक अस्थिरताको लागि थ्रेसहोल्ड अब अलिकति अब नयाँ संविधानमा यो प्रतिनिधिको सङ्ख्या नै थोरै भएको कारणले गर्दाखेरि पहिला जस्तो थोरै मत ल्याउनेहरूको प्रतिनिधित्व हुन्छ भन्ने चाहिँ अलिक कम चाहिँ गर्छ, तर थ्रेसहोल्ड चाहिँ राखिनुपर्छ। कम्तीमा विगतका जुन 47 सालमा जुन निर्मित संविधान थियो त्यसमा 3% थियो, त्यसले गर्दा 5-6वटा मात्रै दललाई चाहिँ हामीले प्रतिनिधि सभामा देखाएको थियौँ त्यतिखेर। तर अहिले चाहिँ 30, 32, 33वटासम्म दल त संविधान सभामा पुगेका छन्।
हो,
त्यसले गर्दाखेरि राजनीतिक खिचातानी बढाएको, त्यसले चाहिँ अस्थिरताको कारक बनेको छ। त्यो कारणले गर्दा थ्रेसहोल्ड चाहिँ राखिनुपर्छ। र लोकतन्त्रमा यो धेरैवटा दल हुँदाखेरि त अहिले देखिरहनु भएको छ नि, एउटा दललाई मन्त्रालय नै दिनुपर्ने, अनि 2 सिट भएकालाई 1 सिट भएकालाई, अनि अर्को त्यो मात्रै भएन, प्रतिनिधित्व कस्तो गराएको छन् हेर्नु, सबैले परिवारलाई गराएका छन्, प्रेमिकालाई गराएका छन्, त्यसपछि अतिरिक्त गएर आफ्ना साथीलाई अथवा पैसा दिने।
यसले कति ठुलो समस्या निम्त्याउँछ के देख्नु भएको छ थ्रेसहोल्ड? हो, ऊ त धेरैजनासँग उत्तरदायी हुनु पनि पर्दैन फेरि।
यो धेरै जस्तो अब अहिले सरले पनि भन्नु होला, धेरै जसो कानुनहरू चाहिँ बन्न नसक्ने अवस्था गएको छ, किनभने र त्यो बन्ने कानुनहरूमा पनि धेरै शङ्का गर्नुपर्ने अवस्थाहरू सिर्जना भएको छ। सबै चाहिँ स्वार्थ बाजिएका मान्छेहरूको प्रतिनिधित्व संविधान सभा अहिलेको संसदमा भयो। र ब्याङ्किङ पद्धतिको कानुन हेर्नुहोस् अहिले कसरी भद्रगोल भइरहेको अवस्था छ होइन, स्कुलको पनि त्यस्तै भइरहेको छ र मेडिकल कलेजको पनि विवाद आइरहेको छ। त्यो कारणले गर्दा स्वार्थ बाजिएका सांसदहरूको सङ्ख्या अधिक अहिले संसदमा भयो। अहिले हामीले कर्मचारी तन्त्र मात्र हेऱ्यौँ, संसद पनि त्यत्तिकै विकृत बन्दै गएको छ। र यो थ्रेसहोल्ड चाहिँ राखिनुपर्छ। थ्रेसहोल्ड राखियो भने कम्तीमा 4-5वटा दल, बहुदल भएपछि 5-6वटा दल हुन्छन्, त्यसलाई हामीले त्यो स्वीकार गर्नुपर्छ। तर धेरै दल हुँदाखेरि चाहिँ अस्थिरता ल्याउँछ। फेरि थोरै त्यो दलहरूको प्रतिस्पर्धाले राम्रो पनि, हामीले त प्रतिस्पर्धाले राम्रो हुन्छ भन्ने सोच्ने हो नि, त्यो कल्पना हो नि। र त्यो प्रतिस्पर्धा चाहिँ धेरैमा भएर अनि थोरैले चाहिँ खेलिरहेको छ, अनि ठुल्ठुला दल पनि त्यही साना दल जस्तो अल्मलिएर बसिरहेको अवस्था छ, तिनीहरूले पनि कन्फ्युजनमा देखिन्छन् कि ठुला दलहरू पनि। त्यसले गर्दा थ्रेसहोल्ड चाहिँ आवश्यक पर्छ। किन राजनीतिक दलहरूले सोचेनन् यो संविधानमा, तर अब संशोधन गरेर भए पनि त्यो चाहिँ व्यवस्था राख्नै पर्छ, नत्र भने हामी किनभने राजनीतिक नेतृत्व किन त्यही हाम्रो नेतृत्वमा पनि किन त्यो अरू दलहरूलाई बेखुसी पार्ने, कहिलेकाहीँ तिनको साथ लिनुपर्छ, त्यही साथ लिने क्रममा चाहिँ
बहस त चलेको देखिँदैन फेरि यो विषयमा। हो, एक सिटेको साथ लिएर प्रधानमन्त्रीको पद खाएको उदाहरण पनि छ नि त।
त्यही कारणले पनि अहिले त्यो थ्रेसहोल्ड हाम्रा राजनीतिक कर्मीहरू राख्न सक्दैन, साना दलहरूकै विरोधको कारणले हो।
हो।
तर साहसिक निर्णय त लिनै पर्छ, जस्तो अतिरिक्त सक्रियता आवश्यक पर्छ। जसरी मन्त्रीज्यूले सामान्य प्रशासन मन्त्री हुँदा अतिरिक्त सक्रियता लिनुभयो, त्यसले गर्दा उहाँ एउटा चर्चामा आउनुभयो। त्यस्तै हरेक ठाउँमा अतिरिक्त सक्रियताको चाहिँ आवश्यकता पर्छ, त्यसले मात्रै हामीलाई अगाडि लान सक्छ। र यो अहिलेको जुन अकर्मण्य स्थितिबाट चाहिँ रहने हो भने प्रशासन, संसद, प्रशासन र शासन सबै नै हाम्रो एक किसिमले भद्रगोलतिर त्यतातिर मोडिने हो कि भने खतरा चाहिँ छ।
अब जस्तो तपाईँले भनिरहनु भयो नि शब्द जुन अतिरिक्त सक्रियता भनेर, अतिरिक्त सक्रियता देखाउनु पर्ने आजको हाम्रो आवश्यकता, तर सक्रिय पनि हुन नचाहने कर्मचारी तन्त्र र यो सम्भवतः राजनीतिक नेतृत्वमा त्यस्तै चाहिन्छ, जस्तो अलिकति असामान्य निर्णय पनि लिन सक्ने बेला बखतमा देश र जनताको हितमा लिएर, तर नि आफै अनुकूलका व्यक्तिहरूको एउटा सानो झुन्डमा रमाउने राजनीतिक वृत्त पनि छ हामी कहाँ। कतिको आशावादी हुनुहुन्छ तपाईँ? के छ अबको अगाडिको पिक्चर तपाईँ चाहिँ कस्तो देख्नुहुन्छ?
अब होइन, यस्तो हुन्छ, सबै कुरा सधैँभरि एकनासले रहँदैन। हामीले ठुल्ठुला एकदम निरङ्कुश भनिएका व्यवस्थाहरू पनि छिटै फालिएको अवस्था छ। दलहरूले जुन नागरिकको आवाज उठ्छ त्यसलाई त्यसको सम्बोधन गरेनन् भने त्यसले अर्को रूप लिन्छ र जो छन् तिनीहरू जसले त्यसलाई संरक्षण दिइरहेका छन्, संरक्षण दिने र संरक्षणमा रहने दुवैलाई फालिन सक्ने अवस्था हुन्छ। त्यो कारणले गर्दाखेरि निराशावादी भइहाल्नुपर्ने अवस्था छैन, किनभने संसदमा यति धेरै विकृति भएर अहिले सानो संसदको लागि धेरै आवाज उठ्यो, अहिले संविधानमा सानो संसदको सङ्ख्या बन्न गयो होइन। त्यसले गर्दाखेरि भोलि यही दृश्यहरू रहँदैनन्, दृश्यहरू परिवर्तन भइरहन्छन्। तर त्यसमा चाहिँ के भने नागरिक चाहिँ बढी सचेत हुनुपर्छ। खराब र भ्रष्ट छन् भन्ने थाहा पाएपछि मत दिनुहुन्न, त्यो पनि नागरिकको पनि दायित्व हो।
यसमा नागरिकको भूमिका पनि के हुन्छ प्रस्ताइदिनुहोस्।
नागरिकले मत किन दिने? जस्तो भ्रष्टाचारको अदालतबाट प्रमाणित भइसकेको व्यक्तिलाई मत दिने राजनीतिक दलहरू छन् र त्यसलाई शीर्षमा पुर्याएको छन् भने जनताले के फिल गरिरहेका छन्?
अब तिनलाई चाहिँ अब के भने त्यो अब एक किसिमले भने एकीकृत हुँदै गएको छ।
तर त्यस्ता मानिसलाई हामीले एउटा नागरिकले पनि त बारम्बार सत्ता र शक्ति केन्द्रमा पुर्याएको उदाहरण त छ नि।
त्यही त हामी नागरिकले पनि त दोष दिनुपर्छ। जस्तो हामी उतातिर एउटा औँला देखाइरहेको छौँ, राजनीतिक कर्मी कर्मचारीले देखाएको छौँ, तिनवटा औँला चाहिँ हामीतिरै फर्किएको छ। त्यसको अर्थ हामीले पनि त्यस्ता पात्रहरूलाई सहिरहेका छौँ। नसहने हो भने नागरिकलाई आउँछ नि। तपाईँको भन्नुहोस् न, कुनै सचिव मन परेन भनेदेखि अहिले नारा जुलुस चलिरहेको छ, अथवा तपाईँको ट्विटर र फेसबुकमा मात्रै त्यो विरुद्ध लेखिदियो भने पनि सुधार्न बाध्य हुने पनि अवस्था छ। किन मान्छे त सचेत जमात बढ्दैछ नि, त्यो जमातले नै निर्णायक भूमिका खेल्छ। त्यो कारणले गर्दा बिस्तारै सङ्लिँदैछ। तर मैले भने सङ्लिने क्रम चाहिँ बिस्तारै भयो, अतिरिक्त सक्रियताको आवश्यकता छ। किनभने हामी धेरै लामो समय सङ्क्रमणमा रहिरह्यौँ भने यो निराशाको क्षण चाहिँ बढ्दै जान्छ। त्यसले गर्दा निराशाबाट चाहिँ मुक्ति दिनको लागि पहिलो त राजनीतिक दलले सोच्नुपर्छ। यो सरले भने जस्तै शिरबाटै सफा गर्नु पऱ्यो भने त भर्याङ सफा गर्दा त माथिबाटै गर्नु, माथिल्लो खुड्किलोबाटै गर्नु पऱ्यो, तल्लो खुड्किलोबाट गर्दा फोहोर त भइरहन्छ। हामीले कर्मचारी तन्त्रभन्दा अब मानिलिउँ प्रधानमन्त्रीले म कुनै सचिव सरुवा हुन दिन्न, क्याबिनेटमा एउटा प्रस्ताव पनि नल्याउनुहोस्, राम्रो छ, त्यसको क्षमता छ, यसमा छ भने त्यसको 10वटा आधार दिनुहुन्छ भने म सरुवा गर्छु, होइन भने तपाईँले ल्याएको फाइल म स्वीकृत गर्दिनँ। प्रधानमन्त्रीले एकचोटि भन्नुभयो भने कुनै पनि मन्त्रीले फाइल लाँदैन।
त्यही त मन्त्री र
भनेपछि प्रधानमन्त्री एउटा व्यक्तिले म सरुवा गर्दिनँ, नराम्रो व्यक्तिलाई म गर्दिनँ, भ्रष्ट छ भने म कारवाही गराउँछु भनेर प्रधानमन्त्री एकजनाले भन्नुभयो भने पनि तपाईँको एक किसिमको मन्त्रालय थर्किन्छ। एकजना मन्त्रीले चाहँदा पनि तपाईँको मन थर्काउन सक्ने अवस्था अहिले छ होइन त। त्यसले गर्दाखेरि एकजना टाउकोमा एकजना जसले लिडरसिपमा छ उसले चाहिँ म गलत हुन दिन्न, म बदनियतपूर्वक काम गर्दिनँ, राष्ट्रप्रति इमान्दार भएर राष्ट्रको लागि, त्यो मेरो व्यक्तिगत स्वार्थको लागि होइन कि राष्ट्रको लागि भनेर उहाँले जुन आधारहरू दिनुभयो र त्यो निर्णय गर्नुभयो भने त जनताले वाइ वाइ गरिहाल्छ नि।
एकजनाको सक्रियताले पनि धेरै
भन्न सक्छ। हामीले अहिले भनौँ न, अघिल्लो समय अघिल्लोचोटिको एक वर्षमा मान्छेको बारेमा मूल्याङ्कन गर्नु भने 3 जना 4 जना, यो 10 जना पनि पुग्दैन, 3-4 जना मात्रै आउँछन् यो यत्रो मुलुकभरको उसमा होइन। भनेपछि धेरैजना त अतिरिक्त सक्रियतामा त रहेनछ नि त। भने दिनहुँ उनीहरूको दैनिक जीवन चलाएका होलान्, तर देखिने गरी त भएन नि। त्यसले गर्दाखेरि हामी कहाँ गयो भने अलिकति मात्रै सक्रिय हुनुभयो भने जोसुकै पनि एकैचोटि मैदानमा आइपुग्ने र मैदानमा धेरैले चिन्ने अवसर प्राप्त गर्न सक्छ। त्यसको उदाहरण हाम्रै पूर्व मन्त्रीजी पनि हुनुहुन्छ।
म लालबाबु सरसँग फेरि जान्न चाहे, जस्तो नि एकजना मन्त्रीलाई कर्मचारी तन्त्रले कसरी हडलहरू त्यहाँ क्रिएट गर्छ भन्ने कुराहरू पनि आए। अतिरिक्त सक्रियता देखाउनु पर्छ जुन आजको हाम्रो आवश्यकता हो। तपाईँको जस्तो अतिरिक्त सक्रियता देखाउने जोस जाँगर कमै मात्र नेताले गर्छन् हामीका। जस्तो कतिपय चाहिँ क्षमतावान प्रशासकहरू पनि राजनीतिक नेतृत्वको शिकार बनेका उदाहरण पनि हामी कहाँ प्रशस्तै छन्। तपाईँले आफ्नो कार्यकालमा त्यस्तो केही महसुस गर्नुभयो?
अब प्रशासनमा एकदम सक्षम व्यक्तिहरू हुनुहुन्छ।
सक्षमहरूबाट डेलिभरी भएन भन्ने नै हाम्रो अधिकांश
होइन, हुनुहुन्छ। राजनीतिमा पनि सक्षम व्यक्तित्वहरू पनि हुनुहुन्छ। दुईटाको मिलनले नै सकारात्मक सोचको साथ म देश र जनताप्रति समर्पित छु भने यदि पवित्र भावना र इमान्दार भएर कामको थालनी गर्छु भन्ने हो भने परिवर्तन सम्भव छ। तर यहाँ अहिले के छ भन्दाखेरि कतिपयलाई जिन्दगीमा एकचोटि मन्त्री भइएको छ, फेरि
यही बेला सबै गरौँ
र भोलि मेरो चाहिँ शाखा सन्तानले सराप्ने छन्, मैले शाखा सन्तानको निम्ति केही गरिनँ भनेर बरु देश भाँडमा जाओस्, आफ्नो निम्ति त केही गरिहालौँ भन्ने भावनाबाट पनि कति अभिप्रेरित छन्। र कतिपय नेपालमा कतिपय राजनीतिक पार्टीकोलाई म भन्ने गरेको छु श्रीमान श्रीमती पार्टी भनेर। किन भन्न गरेको छु भने एउटा अवसर आयो भने पहिलो श्रीमती, एकचोटि मन्त्री भयो भने पहिलो चाहिँ श्रीमतीलाई सचिवालय, छोरालाई सचिवालय, सालीलाई सचिवालय, सालालाई सचिवालय, भाइलाई सचिवालय, यो सबै भनेको के कारणले भन्दाखेरि राष्ट्रभन्दा पनि निजी स्वार्थको निम्ति हो। त्यसै कारणले गर्दाखेरि सकारात्मक सोच राख्ने नेपालीहरू थुप्रै छन् र मैले देखिरहेको छु अस्थिरताको कारणले गर्दा जसरी बर्खामा धेरै थरी बोट बिरुवाहरू चाहिँ उम्रिन्छन्, तर बर्खा सकिएपछि थुप्रै बोट बिरुवाहरू मर्छन्, दीर्घ जीवन प्राप्त गर्ने थोरै हुन्छन्। राजनीतिमा पनि देश र जनताको निम्ति लाग्ने नेता र पार्टी रहिरहन्छन् र बाँकी अरू जुन अवसरको फाइदा लिइहालौँ र अवसरको सदुपयोग निजी स्वार्थको निम्ति गरौँ भन्ने हो भने तिनीहरू समाप्त हुन्छ। तिनीहरू प्रजातान्त्रिक प्रक्रिया मार्फत होइन, प्रजातान्त्रिक प्रक्रिया मार्फतै सकिन्छ।
यो चाहिँ आदर्शको कुरा भयो नि जस्तो पण्डितजी, यो चाहिँ यस्तो हुन्छन् भने, तर आजको दिनमा नि हामीले भोग्या त तपाईँले भन्नुभएको जस्तै।
तर आज राष्ट्र केमा छ भन्दा एक किसिमको सङ्क्रमणकालीन अवस्थामा छ। आज के छ? राजनीतिक अस्थिरताभित्र छ। आज कुन ठाउँमा छ प्रशासन? राजनीतिक अस्थिरताको प्रभाव प्रशासनमा पनि अस्थिरता उत्पन्न भएको छ र जिम्मेवारी त लिनुपर्ने, तर ऊ जिम्मेवारी भए पनि पुरा गर्नको निम्ति चाहिँ उसको आत्मबल कमजोर छ र त्यो कमजोर आत्मबलले उसलाई पछाडि धकेलिरहेको छ। त्यस कारणले गर्दाखेरि उत्साही र सक्रिय सकारात्मक आत्मबलको आवश्यकता छ। त्यो आवश्यकता पुरा गर्ने सन्दर्भमा अहिलेको हाम्रो प्रशासनिक निकायको आवश्यकता छ र गर्नेहरू पनि छन्।
तिनलाई प्रोत्साहन गर्न अब के गरिनुपर्छ? तपाईँको अनुभव अब के गर्ने?
समाज, देश र जनताको तर्फबाट यसको प्रतिनिधित्व गर्ने नेतृत्वले प्रोत्साहित गर्नुपर्छ, सहयोग गर्नुपर्छ र साथ लिएर हिँडाउनको निम्ति आफ्नो अगुवाईमा तयार हुनुपर्छ। प्रशासनले अगुवाई गर्दैन, राजनीतिले अगुवाई गर्छ, तर राजनीतिको नेतृत्वकोमा प्रशासनले देश र जनताको निम्ति देशको संविधान ऐन कानुनलाई लिएरै साथमा अगाडि बढ्नुपर्छ भन्ने मलाई।
तपाईँको मान्यता। अन्तिममा मलाई शङ्करजी बताइदिनुहोस्, जस्तो नि सरकारी संयन्त्र सुधारको कुराहरू गऱ्यौँ हामीले, जस्तो सार्वजनिक सेवाहरू पनि हाम्रो कुन हदसम्म खस्किएका छन् भन्ने तपाईँ हामी सबैले अनुभव गरेकै कुरा हो। जस्तो उदाहरणका लागि टेलिकमकै कुरा गर्नुहोस्, नेपाल वायु सेवा निगमको कुरा गर्नुहोस्, ओइल निगमका कुराहरू गर्नुहोस्, हाम्रा यी सार्वजनिक संस्थाहरूको यो हालत आइपुग्नुमा चाहिँ के को दोष हो, के देख्नुहुन्छ तपाईँ?
होइन, खास गरी भनौँ न यो हाम्रो
एउटा मन्त्रीको सारा ऊर्जा कसलाई सरुवा गर्ने, कसलाई बढुवा गर्ने, फाइल कहाँ राख्ने भन्नेमै सीमित हुन्छ भने राष्ट्र कसरी अगाडि बढ्न सक्छ?
हजुर एउटा चाहिँ ठिक कुरो भन्नुभयो कि यहाँले पछि भनेको कुरामै मेरो समर्थन छ। जो राजनीतिक नेतृत्व हुन्छ, खास गरी हामीले मन्त्री भनौँ अहिले यतिखेर, त्यो मन्त्रीहरूले चाहिँ तल कर्मचारीले गर्ने कामप्रति बढी अभिरुचि राख्ने र कर्मचारी जो चाहिँ भनौँ न मन्त्रीले ल्याएका नीति निर्माण र यो योजनाहरूलाई कार्यान्वयन गर्नुपर्ने दायित्व बोकेर त्यहाँ जान्छन्, उनीहरू चाहिँ राजनीति गर्ने, भाषण गर्ने, यो उल्टो भूमिकामा हामी छौँ अहिले।
उल्टो भएन।
एउटा चाहिँ मेरो अनुभवले यो देखाएको छ। र अर्को दोस्रो चाहिँ म के भन्न चाहन्छु भन्दा कर्मचारी चाहिँ स्वभावले अलिकति अवसरवादी चरित्रका हुन्छन्। त्यो चाहिँ यहाँ नेपालमा मात्रै होइन कि संसारभरि नै त्यही हो। त्यसैले उनीहरूले चाहिँ राम्ररी बुझ्छन् कि आफ्नो स्वार्थ कुन ठाउँमा कसरी प्रयोग गर्न सकियो भने आफूले चाहिँ अधिकतम लाभ लिन सक्छु। त्यो सोचाइ जहाँ पनि हुन्छ, त्यो व्यवस्थापन अलिकति छ
तर स्वार्थको हद कहाँसम्म हुने भन्ने पनि होला फेरि।
भन्ने त्यो पनि हुन्छ। र त्यसैले चाहिँ तिन चारवटा कुराहरू खास गरी भनौँ भने एउटा चाहिँ म कर्मचारीको पक्षबाट भन्छु कि एउटा सकारात्मक सोचको अहिले खाँचो छ। कुनै समस्या आउँछ, त्यो समस्यालाई हामीले पन्साउने होइन कि तन्काउने होइन कि त्यो समस्या समाधान गर्नेतर्फ अलिकति हामी सकारात्मक हुनुपर्ने। जो यो भयो त्यसले अलिकति नतिजा देखायो, त्यो चाहे चाहिँ राजनीतिक तहमा होस् अथवा चाहिँ ब्युरोक्रेसी तहमा, त्यो एउटा जरुरी छ। अर्को चाहिँ हामी कर्तव्यनिष्ठता, म चाहिँ यही भन्छु, म पनि 25 वर्ष ब्युरोक्रेसीभित्रै काम गरेर निस्केँ कि यदिले हामी काम गर्ने हो, हामी कर्तव्यनिष्ठता हामीले देखाउने, कर्तव्यनिष्ठ हुने, काम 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 भन्ने हो भने त्यसले फरक पार्छ। यो चाहिँ हामीले काम नगरेर पनि यी समस्याहरू आएका हुन् भन्ने मेरो दोस्रो निष्कर्ष छ।
हस्,
र तेस्रो चाहिँ कस्तो छ भन्दाखेरि अब यो हाम्रो अलिकति प्रक्रियामुखी छौँ हामी, नतिजामुखीतर्फ हामी जान सकेका छैनौँ। र अर्को इमान्दारीको कुरो पनि छ। र अर्को सबैभन्दा मूल कुरो चाहिँ राजनीतिक प्रतिबद्धता, कि राजनीतिक इच्छा शक्ति भएन भने यो सुधार अगाडि बढ्दैन, सुधार भएन भने हामी चाहिँ जनताकोमा जान सक्दैनौँ।
राजनीतिक प्रतिबद्धता चाहियो। धन्यवाद। एकदमै समय कम छ, म हरिबहादुर थापाजीसँग जान चाहेँ, समय कम छ, छोटकरीमा बताइदिनुहोस्।
यही कुरा म राख्न चाहन्छु।
अघि भन्नुभयो नि प्रक्रियामै अल्झिरहँदा नतिजा आएन भनेर, कसरी अब सुधार गर्ने अन्तिममा?
म केही 2-3 बुँदा मात्रै भन्छु। पहिलो राइट म्यान राइट प्लेस हुनु पऱ्यो, सही मान्छे सही ठाउँ, जसको जहाँ योग्यता छ, जसको जहाँ क्षमता छ त्यहीँ राख्ने। अनि अर्को चाहिँ कानुन अनुसार काम हुनु पऱ्यो, जस्तो सरकारी निकायमा मिलाइदिनुहोस् भन्ने शब्द वर्जित गर्नु पऱ्यो।
कानुन ऐन नियम अनुसार जे छ प्रक्रिया अनुसार गर्ने संस्कार बसाल्नु पर्यो होइन। अर्को चाहिँ ट्रेड युनियन जुन छ त्यसलाई अहिले हुन त चुनाव निर्वाचन भएर एउटा आएको छ, यो आधिकारिक भएको छ, आधिकारिकलाई मात्रै मान्यता दिने गरी अरू राजनीतिक पार्टीसँग आस्था राख्ने खालका सबैलाई वर्जित गर्नु पर्यो।
एउटै आधिकारिक
एउटा ट्रेड युनियन छ त्यसैलाई मात्रै मान्यता दिनु। दलहरूले पहिलो त राजनीतिक दलहरूले आफ्नो ट्रेड युनियनलाई हटाउनु पर्यो सबै निकायमा, किनभने एउटा भइसकेपछि त्यसैले नै सम्झौता गर्छ। अनि अर्को चाहिँ बदनियतपूर्वक जुन कामहरू भइरहेको छ गर्नेहरूलाई चाहिँ कारवाही गर्ने तत्परता चाहिँ देखाइदिनु पर्यो। त्यो मात्रै भयो भने किन अलिकति तपाईँको छुचो हुन चाहिँ सिक्नै पर्यो होइन। त्यसले गर्दा गलत छन् भने गलत हो भनेर त्यो भन्ने हिम्मत नेतृत्व तहले देखाउनु पर्यो। र अर्को चाहिँ जुन अहिले मन्त्रीज्यूले भन्नुभयो भएका कानुनहरूलाई तोडमोड गर्ने छन्, तोडमोड गर्नेहरूलाई संसद अथवा अरू कुन निकायले हुन्छ अथवा अख्तियारले हुनसक्छ, तिनलाई पनि लोकसेवा आयोगले हुनसक्छ, तिनलाई पनि व्यवस्थित गर्नु पर्यो। तोडमोड गर्नेहरू चाहिँ त्यो ठाउँमा रहनु भएन।
हवस्, यहाँहरू सबैजनालाई समयका लागि धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
कर्मचारी तन्त्र र राजनीतिलाई सुधार कसरी गर्न सकिन्छ, कर्मचारी तन्त्र अबको दिनमा कसरी अगाडि बढ्नुपर्छ, राजनीतिक दलहरूको नेतृत्वदायी भूमिका कसरी प्रदान हुन सक्छ कर्मचारी तन्त्रको सुधारतर्फ, तपाईसँग प्रत्यक्ष सरोकार राख्ने यो विषयमा आज हामीले कुराकानी गर्यौं। कार्यक्रमसँग सम्बन्धित कुनै पनि सल्लाह सुझाव अनि जिज्ञासा छन् भने हामीलाई इमेल लेख्नुहोस् sarokar@kantipurtv.com मा। हवस् त आजलाई यति नै, नमस्ते।